रियल सुपरस्टार नायक पल शाहको धमाकेदार फिल्म आबाट आमाको भाग 2 आउने भएको छ। सबैजना खुसी भएका छन्। अब फिल्म कहिले छायाङ्कनमा जान्छ, साँच्चै नै यो फिल्मको नयाँ अपडेट के के छ, को को कलाकार दोहोरिँदैछन्, नयाँ कलाकार को को आएका छन्, साँच्चै नै आबाट आमाले दशैंमा सबै फिल्महरूसँग भिडेर कतिको बवाल गर्न सक्ला, विशेष गरी अनमोल केसी भिएस पल शाहको यो भिडन्तमा कसले बाजी मार्ला, को होला असली बब्बर शेर, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ।
यस,
हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सर, पल शाहको धमाका डेन्जर हुन्छ भन्ने सुनेको छ, के छ त? आबाट आमाको भयङ्कर अपडेट आयो भन्ने पनि सुनेको छ, कस्तो अपडेट आएको छ, कस्तो धमाका हुँदैछ, के हुँदैछ ल भन्नुहोस्।
अब पहिलो कुरो त यस्तो हो कि आबाट आमा फिल्म आफैमा एउटा ब्लकबस्टर मुभी हो। म रिमाइन्ड गराउन चाहन्छु सबैलाई, किनभने यो चान्चुन फिल्म होइन, नयाँ फिल्म त यो होइन, सिक्वेल मुभी हो, ब्लकबस्टर मुभीको सिक्वेल मुभी हो। आबाट आमाले सबैलाई थाहा छ होइन, ब्लकबस्टर बन्यो 2082 सालको
ए हो, यदि चुनावको समय नभएको भए साँच्चै 20-25 करोड हान्थ्यो होला यार, हो कि अन्त?
डेन्जर हान्थ्यो डेन्जर। 2082 सालको दोस्रो सफल मुभी बन्यो। यो आफैमा एउटा ठुलो सफलता हो र यो सफलता हात परिसकेपछि सबैजनाको रुवाबासी हलमा भयो, मान्छेहरूले खुब मन पराए, एकदम राम्रो कमाइ पनि गर्यो र अब निर्माण टिम पनि एकदम हौसिएका छन् है। र सुरुमा त अब आबाट आमा पार्ट 2 बन्ने त कुरा थिएन, तर जब फिल्म सफल भयो नि, पल्साको बवाल कमब्याक भयो नि, फिल्मले यति मन जित्यो कि, यति मन जित्यो कि होइन, चुनावी माहौल नभएको भए त्यति बेला बबाले कमाउँथ्यो, तपाईँले भने जस्तै बब्बाल हुन्थ्यो, डेन्जर हुन्थ्यो, डेन्जर। तर त्यस्तो माहौलमा पनि त्यति राम्रो कमाइ गर्यो, ब्लकबस्टर बन्यो, यो ठुलो सफलता थियो। त्यसपछि निर्माण टिमले अब विचार गरे, पार्ट 2 त बनाउनु पर्यो, आबाट आमा पार्ट 2 बनाउने भनेर पल्साको जन्मदिनका दिनमा ट्वाक्ल्याक्कै घोषणा गरिदिए, जहाँ पल्सालाई पुरै लामो कपाल, अलिकति लास्टै पीडित, लास्टै दरिद्र अवस्थामा देखाइएको थियो, पुरो खुट्टाहरू पनि काटेको है, अब के के भएको अब कहानी होला त्यहाँभित्र होइन, जो डेन्जर डेन्जर टाइपको अपडेट दिएको थियो आबाट आमा पार्ट 2 र दसैँमा आउँदैछ भन्ने कुरा पनि कन्फर्मेसन गरिएको थियो।
ए आमा,
तर दसैँ त दसैँ कहिले भन्ने आफैमा एउटा प्रश्न चिन्ह खडा भएको थियो र फाइनल्ली दसैँमा यानि कि असोजको 30 गते चलचित्र आबाट आमा आउने कुरा कन्फर्म भइसकेको छ। र अर्को मेजर अपडेट के छ भन्दाखेरि चाहिँ चलचित्र आबाट आमाको सुटिङ पनि सुरु भइसकेको छ र चाँडै नै अब दसैँमा यो फिल्मलाई सबैले मजा लिन पाउँछन् आबाट आमा पार्ट 2 लाई भन्ने चाहिँ हाम्रो ठम्याइ हो सर।
भनेपछि फिल्मको शुभ मुहुर्त पनि निकालेर छायाङ्कनमा गइसक्यो होइन?
हो।
अब कलाकारहरूको विषयमा चर्चा गर्दाखेरि सबैजनाले एउटै कुरा भनेको मैले सुनेको थिएँ कि फिल्मभित्र चाहिँ मल्लिका महत हुनुपर्छ है, पल शाह अनि मल्लिका महतका फ्यानहरू थुप्रै छन्, पिएम जोडी हुनैपर्छ, यो जोडीको फिल्म हामीले आबाट आमा भाग 2 हेर्न पाउनै पर्छ भनेर फ्यानहरूले भनेका थिए।
हो।
को को कलाकार फेरिएका छन् अथवा पुराना कलाकार दोहोरिएका छन् अथवा मल्लिका महत हुने सम्भावना कतिको छ ल भन्नुहोस्।
अब नयाँ कलाकारको विषयमा पहिला चर्चा गरौँ। यो फिल्ममा चाहिँ विशेष नयाँ कलाकारको इन्ट्री, कुन कलाकार भन्दाखेरि चाहिँ नेपाली चलचित्रको एउटा बडी बिल्डर भनेर चिनिने खुङखार हिरो को भन्दा आकाश श्रेष्ठ, उनको इन्ट्री भइसक्यो।
आकाश इन्ट्री भइसक्यो।
अब यो फिल्ममा उनी आउँदैछन् भनेपछि बवाल तरिकाले उनको पनि कमब्याक हुँदैछ, उनको पनि बडी सडी त खतरा छ होइन, अलिकति नेपालमा अलिकति राम्रो अझै उनी जम्न नसकेका चाहिँ हुन् भन्ने चाहिँ मलाई लाग्छ।
हल्का हल्का एक्टिङमा चाहिँ उनले अझै सुधार गर्नुपर्छ होइन?
अझै सुधार गर्नुपर्छ, नत्र भने एकदम पोटेन्सियल भएको हिरो चाहिँ हुन् है। यो फिल्मबाट बब्बाल कमब्याक गर्छन् होला, बब्बाल उनले पर्फर्मेन्स दिन्छन् होला भन्ने हाम्रो आशा छ। किनभने चन्द्र पन्त भइसकेपछि चन्द्र पन्तले कोइलालाई पनि के गर्छन्, हिरामा परिणत गर्छन्।
आगो बनाउँछन्। ए
हिरा कहाँ आगो सर, हिरा कोइलालाई निचोरेर अचारेर राप र ताप दिएर चाहिँ हिरा बनाउँछन् हो। त्यस्तो चाहिँ निर्देशक हुन् चन्द्र पन्त। उनको हातमा परिसकेपछि अब आकाश श्रेष्ठ पनि बबाल बनेर निस्किन्छन् कि भन्ने एउटा मेरो ठम्याइ छ। अनि अर्को कुरा अन्य कलाकारहरूको के त भन्ने प्रश्न यहाँनिर आउँछ। यस अन्य कलाकारमा विशेष गरी एकदम मन पराएका कलाकार दुईजना, विपना थापा र यता प्रदीप रावत, उनीहरू दुईजना चाहिँ यो फिल्ममा फेरि फेरि आउँदैछन्। हुन त पार्ट 1मा अब चाहिँ उनीहरू होइन बितिसकेका हुन् पार्ट 1मा चाहिँ, तर पनि सायद अब केही कहानी जोडेर हुनसक्छ अथवा सायद पार्ट 1सँग कनेक्सन नभएको टाइपले छुट्टै तरिकाले जसरी छक्का पन्जा पार्ट 1 पार्ट 2 पार्ट 3 यसरी बनाइएको छ नि त्यसै गरी बनाएको हुनु पनि सक्छ, जे हुनु पनि सक्छ। जस विपना थापा र प्रदीप रावतको पनि यसमा फेरि इन्ट्री हुँदैछ। अब हिरोइनको विषयमा चर्चा गर्ने भने मल्लिका महतको इन्ट्री हुन सक्ने सम्भावना खासै छैन है, मैले चाहिँ त्यो देखेको छैन। हुन त मल्लिका महत र यता चाहिँ अब पल्साको जोडी विशेष गरी म्युजिक भिडियोमा अलिकति बढी मन पराइएको हो।
तर यो गोप्य राखेछ नि हिरोइन यो छ भनेर, यो गोप्य राख्नुको कारण चाहिँ के होला? कतै मल्लिका पो आउँछिन् कि भनेर के सर?
होइन सर, यस्तो छ, अब पार्ट 1 को हिसाबमा सोच्ने हो भने चाहिँ मल्लिका महत आउन सक्ने सम्भावना मैले देखेको छैन। पार्ट 1लाई जोडेर यदि बनाउने हो भने हो, सरप्राइजै दिए।
अब सरप्राइजै दियो भने त हुन सक्छ होइन?
अब चन्द्र पन्त हुन्, उनले जे नै दिमाग लाउन सक्छन्, नत्र पार्ट 1लाई सोचेर बनाउने जस्तै अब सिमरन पन्तको बाँकी नै छ नि अझै होइन, त्यसै गरी यता उषा उप्रेतीको पनि अझै बाँकी छ होइन, उनको त्यो लभ स्टोरी पनि कम्प्लिट त कहाँ भइसकेको छ र।
हो।
हो त्यो कुराहरू जो सोच्ने हो भने चाहिँ अब त्यही हिरोइनहरू आउँछन् कि जस्तो पनि लाग्छ। मेबी अब निर्देशकले चाह्यो भने चाहिँ नयाँ आउनु पनि सक्छन् हिरोइन, जो आए पनि मतलब भएन, चाहे मल्लिका महत आउन् चाहे पुरानै हिरोइनहरू आउन्, त्यो हामीलाई मतलब भएन।
पल्सा भसी सकियो के, किनकि डेन्जरै हुने त पल्सा, पल्सा बिना फिल्मै अधुरो छ यार, होइन र?
पल्सा छन् नि, हो सक्यो। अनि हो पल्सा छन्, अनि चन्द्र पन्त निर्देशक छन्, अनि आमाको रोलमा छ फेरि विपना थापा, सक्यो के हो।
सकियो। विपना थापा अनि पिता गजनी भिलेन, सकियो के।
यति भएपछि सिद्धियो भनेर म भन्न चाहन्छु।
सही हो, सही हो, सही हो। अनि के सर, अब तपाईँले भन्नुभयो यो फिल्म असोजको 30 गते आउँदैछ दसैँको अवसर पारेर, त्यति बेला त होइन अरू थुप्रै फिल्म पनि आउँदैछन्, जस्तो मेगा स्टार अनमोल केसीको बाटुलो जुन पनि त्यही समयमा आउँदैछ।
यस या हो यस।
के छ त यो भिडन्तमा कस्तो होला धमाका र कसले बाजी मार्ला? बाह्र गाउँ 2 पनि आउँदैछ, छमाया छपक्कै 2 पनि आउँदैछ। के छ त यो सबै फिल्महरूको भिडन्तमा पल्साले बाजी मार्न सक्ला त?
अब यस्तो छ, अन्य फिल्महरूको डेट कन्फर्म भइसकेको छैन। हुन त दसैँको समयमा भन्ने चाहिँ कुरा छ, विशेष गरी बाह्र गाउँ पार्ट 2 र यता छमाया छपक्कै पार्ट 2, यो दुईटा फिल्मको चाहिँ डेट फिक्स भइसकेको छैन। अब त्यही भएर अहिले अब पल्सासँग भिडन्त हुन्छ नै भनेर भन्न सकिनँ, तर पनि यस ढिलो चाँडो भिडन्त चाहिँ हुन्छ है। अब कोही एक हप्ता अगाडि कुनै एक हप्ता पछाडि चल्यो भने पनि भिडन्त चाहिँ पक्का पनि हुन्छ, तर एकै दिनमा भिडन्त हुन्छ भन्ने अवस्था चाहिँ देखिएको छैन। विशेष गरी छमाया छपक्कै पार्ट 2, बाह्र गाउँ भाग 2 को चाहिँ छुट्टै एउटा सेपरेट एकै दिनमा भिडन्त हुन सक्ने सम्भावना देखिएको छ भने यता चाहिँ असोज 30 गते आबाट आमा पार्ट 2 र बाटुलो जुनको भिडन्त हुँदैछ। अब बाटुलो जुनको पनि डेट कन्फर्म भइसकेको छ असोज 30 गते। बाटुलो जुन भनेको पनि फेरि अनमोल केसीको एकदमै बहुप्रतिष्ठित मुभी हो, एकदम युनिक टाइपको मुभी भनेको देखिएको छ। भुवन केसीले स्वयं निर्माण र निर्देशन गरिरहेको फिल्म छ भनेपछि यसमा पनि अब अनमोल केसीको ब्याक टु ब्याक पछिल्लो फिल्महरू एकदम सफल भइरहेको अवस्थालाई हेर्ने हो भने अलिकति के होला के होला भन्ने स्थिति देखिएको चाहिँ छ। तर मलाई के लाग्छ भन्नु न, आबाट आमाले चाहिँ पक्कै पनि बवाल गर्छ है, होला बाटुले जुनले पनि बवाल गर्छ। अब दसैँको समय हो यार, एउटा परिकार मात्रै घरमा पनि खाइन्न होइन, कसैले मासु खान्छन्, कसैले पनिर खान्छ, कसैले च्याउ खान्छ। हो
भनेपछि तपाईँले भन्न खोज्नु भएको दुइटै बब्बर शेर हुन्।
त्यसै गरी अब दसैँको समय हो, फिल्म राम्रो रहेछ भने दुईटा होइन चारवटा होइन पाँचवटा आए पनि चल्छ सर।
भनेपछि तपाईँले भन्न खोज्नु भएको स्याल स्यालको भिडन्त भएको यसले जित्छ भन्नु, बाघ र स्यालको भिडन्त भएको यसले जित्छ भन्नु, दुइटै बाघ छन्, अनमोल केसी बाघ, पल्सा बाघ, दुईटा बाघ बाघ लड्दा कसले जित्छ भनेर त्यति बेलै हेर्न पर्छ हो, किनकि युद्ध त डेन्जर हुन्छ।
हो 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 त्यति बेला हेर्नुपर्छ। बब्बर हो, बब्बर शेरको भिडन्तमा चाहिँ कसले जित्छ ठ्याक्कै भन्न सकिन्न। अब एउटा कुरा के हो भने जसको कन्टेन्टमा दम छ उसले जित्छ। पार्ट 2 भन्दैमा फेरि अब आबाट आमाले नै जित्छ भन्न पनि मिल्दैन, अब अनमोल केसी छन् भन्दैमा बाटुलो जुनले नै जित्छ भन्न पनि मिल्दैन। तर मलाई के विश्वास छ भने आबाट आमा पार्ट 1 चाहिँ अलरेडी एउटा सफल भइसकेको मुभी भएको भएर चाहिँ पार्ट 2 चाहिँ चन्द्र पन्तले झन् डेन्जर मास्टर माइन्ड ल्याएर बनाउँदैछन्। अब पल शाहले पनि एक्टिङ अझै बवाल गर्दैछन्, यसमा पर्फर्मेन्स उनको अझै बवाल हुँदैछ। त्यो हिसाबले आबाट आमा त लगभग सफल हुन्छ कि सम्भावना मैले म्याक्सिमम् देखेको छु। यसले त आगो बाल्छ, राँको बाल्छ, यसले त पुरै उडाउँछ, धुलो उडाउँछ त्यति बेला। अब यता बाटुलो जुन पनि सफल हुन्छ, यो फिल्मले पनि बवाल गर्छ, राँको बाल्छ, त्यसमा त के भयो र यार। कबाडी फिल्म छ भने कन्टेन्ट राम्रो छैन भने, दर्शकले मन पराएनन् भने एक्लै आउँदा पनि केही हुँदैन कि सर। योपालि दसैँमा देखिएन, एउटा फिल्म पनि सफल भएन त दसैँमा।
हो, यत्रा चारवटा फिल्म आयो, एउटा फिल्मले नि काम गर्यो।
अब त्योभन्दा पहिलाको दसैँमा हेर्नुहोस्, बाह्र गाउँले पनि डेन्जर कमायो, छक्का पन्जा 5ले पनि बब्बाल कमायो। भनेपछि यसरी हामीले हेर्नुपर्छ, फिल्म राम्रो छन् भने भिडन्तमा दुई चारवटा फिल्म आएर चाहिँ केही फरक पर्नेवाला छैन, सबै फिल्म सफल हुन्छ भन्ने सम्भावना चाहिँ मैले प्रबल मात्रामा देखेको छु। विशेष गरी हामीले अहिले चर्चा गरिरहेको आबाट आमाको धमाका त डेन्जरै हुन्छ भन्ने चाहिँ मेरो ठम्याइ चाहिँ छ सर।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दियो। विशेष गरी तपाईँहरू चाहिँ चलचित्र आबाट आमा पार्ट 2 को लागि कतिको एक्साइटेड हुन्छ, यदि तपाईँहरू पल्साको फ्यान हुन्छ भने ह्यासट्याग पल्सा, ह्यासट्याग आबाट आमा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै film review, box office collection सम्बन्धी भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
Bye.